नमस्कार हजुर सम्पूर्णलाई, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ है, अनि धेरै धेरै माया पनि छ। र आज चाहिँ फेरि यहाँ अब नयाँ गाडी लिएर है, नयाँ गाडी लिएर पाहुना, नयाँ पाहुना लिएर जाँदैछु नि त कि जोरथाङ बजार गएको होइन, त्यहाँबाट चाहिँ अब पाहुना ड्रप गर्नुपर्ने छ। आज चाहिँ कलकत्ताको पाहुनाहरू आउनुहुँदैछ नि त। अन्त अस्ति त्यो जुन चाहिँ हामी गएको थियो नि, त्यस उहाँको घर परिवार चाहिँ यसपालि अहिले फेरि हाम्रो सिक्किम आउनुहुँदैछ नि त कलकत्तादेखि। अनि उहाँलाई ल्याउन चाहिँ म अहिले जाँदैछु। अनि यहाँ आधी बाटो पुगिसकेको छु होइन। अब कति टाइम भयो अब पुग्ने, आइपुग्ने, उहाँहरू पनि आइपुग्नु आँटेको छ। अनि म पनि आउनै पुग्नु आँटेको छु होइन। अनि मेरो भिडियोलाई तपाईँहरूले धेरै माया दिनुभएको छ, त्यसमा तपाईँलाई एकदम माया छ मेरो तर्फबाट है तपाईँहरूलाई। यसरी नै तपाईँहरूको साथ सपोर्ट चाहिराखेको छ मलाई। तपाईँहरू मेरो भिडियो कहाँबाट हेर्नुहुँदैछ तपाईँहरूले यसो मसँग कमेन्ट बक्समा लेखिदिनु भयो भने अति उत्तम हुन्थ्यो होइन। यसरी नै अन्त तपाईँहरू अब नयाँ नयाँ हुनुहुन्छ भने यसो तपाईँहरूले सब्सक्राइब गरेर मसँग जोडिनुहोस् है। एकदम यस्तै अब भिडियोहरू लिएर आउँछु तपाईँहरूको खुसी, तपाईँहरूको मजाको लागि है। कुनै ठाउँ तपाईँहरू अब एकदम मन नमिठो भएर बस्नु भएको छ भने यसो मेरो भिडियो हेरेर तपाईँहरूलाई चाहिँ अब यसो मन शान्ति पनि हुन्छ, किनभने एकदम प्योर गाउँले भ्लग, गाउँले भिडियो मेरोबाट चाहिँ आउँछ, कुनै बनावटी छैन। अनि तपाईँहरूले मेरो भिडियो हेरि नै दिनुहोस्, किनभने यस्तो दुःख गरेर बनाउँछु कि म भिडियो। हुनु चाहिँ मेरो फोन अब त्यस्तो राम्रो छैन, तर पनि अब होइन यस्तो अब मेहनत गरेर भिडियोहरू बनाउँछु, एडिटहरू गर्छु होइन। तपाईँहरूले त्यसै चाहिँ नफालिदिनुहोस् है मेरो भिडियोलाई, स्किप चाहिँ नगरिकन हेर्नुहोस् ल। अहिले चाहिँ अब आधी बाटो पुगिसकेको छु यहाँ होइन। पाहुनाहरू चाहिँ अहिले मैले जोरथाङमा ड्रप गरेको चाहिँ, पिकअप गरेको चाहिँ भिडियो गर्नु सकिनँ। अहिले चाहिँ यहाँ फेरि मेरो सालोको चाहिँ यहाँ ड्युटी छ नि त, रामबाङ यहाँ एनटिपिसीमा नि, यहाँ यो ब्रिजमा चाहिँ उहाँको उयो छ होइन। त्यो ब्रिजबाट चाहिँ अहिले उहाँले पाहुना भेट्ने भनेर चाहिँ यहाँ आजङ आउनुभएको छ। आजङ, बहिनी, भाइ, यहाँ हाम्रो कहाँ जानुभयो यो चाहिँ? दिदी खोइ? ए, यहाँ हाम्रो सङ्कित यहाँ छ है। मन पर्यो जग्गा, मन पर्यो? यहाँ आउँछ नि पुरा पिकनिक खेल्ने आउँछ यहाँनिर, पिकनिक खेल्दा गाडी जान्छ।
चिसो है पानी हो बेना।
अँ चिसो छ त। खोइ टाइम पाएको भए त आउँदा हुन्थ्यो नि अब यसो। खोइ त अन्त सबै बिजी, सबै बिजी छ अन्त।
रामनवमी अब यहाँ डल्लै पिकनिक खेल्नेहरू मात्रै हुन्छ यहाँ।
आउनु भएन नि, फर्क्यो नि म्याप त 20 तारिख नै फ्लाइट
यताबाट खिचिदिनु नि।
आएको थियो पहिला। अनि आएको थियो नि त्यति बेला क्या। अनिसँग आउँदाखेरि आदि अङ्कल पनि आएको थियो।
ए हजुर हजुर। अहिले चाहिँ अब मेरो घरमा आइपुगेर यहाँ पाहुनाहरूलाई अलिकति खाना खुवाएर चाहिँ फेरि उहाँलाई चाहिँ माथि चुम्बुङको टप डाँडा बिलेन त अन्त त्यतिकै हुन्छ।
बिल्नु होइन, यो पर्दैन, यो अहिले बिलिन्छ नि उसमा पानी लाउँदाखेरि त।
यहाँ चाहिँ अब हाम्रो भोलि घरमा अलिक पूजा छ नि त, अन्त सेलरोटी पोल्नु लागि चाहिँ यहाँ रेडी भइरहेको छ। यो चाहिँ घिउ अनि यहाँ चाहिँ पिठो।
अहिले यो पानी लाउँदाखेरि हात नलगाइ भइहाल्छ।
ला लु, यो उयो नै फुट्यो, ताय नै फुट्यो। हेर्नु त, रोटी पोल्नु आँटेको थियो होइन, पत्ला भइसकेको थिएछ नि त अन्त। ला खतम भयो त।
अब सेलरोटी खा भन्ला जस्तो।
ला हो, खतम भयो त।
रोटी पोल्नु लागि रेडी भएर आएको होइन।
यो त बाक्लो तेलले मात्रै देखेको है माथि।
यस।
बिटको मात्रै छ बाक्लो त नि।
यो उयो टाल्लेको पनि भयो कि फेरि यो कति भयो अन्त ल्याएकोदेखि वर्षमा 5-6 खेप 7 खेप पोलाइ हुन्छ अन्त कहिले बिचरा।
होइन, कालो कालो त्यो टालिएकोहरू कालो के होइन
अन्त
होइन, यो टालेको हो कि
ऊ त्यो दिदी, ऊ त्यो कालो टिप्नु एउटा ऊ भित्तापट्टिको
कसैको त वर्षमा एक खेप, कसैले त वर्षमा एक खेप दुई खेप मात्रै चलाउँछ। अन्त यो त वर्षमा कति खेप चलाउँछ बुइ।
यो ट्याग गरेको भने कसरी आफै फुट्छ।
ट्याक पो बज्यो त है।
टाइम गरेर पड्क्यो नि।
यो चाहिँ के भएको टालेको हो कि यो के हो यो कालो कालो भएको?
यस्तै पड्किँदो रहेछ, मलाई याद थिएन त हौ।
आजै यो मैले पनि गरेको देखेँ।
ट्याक पो गरेर बज्दछ त। म त बा के खसेर पो लाग्यो कि भनेको नि।
यस्तो भएको रोटी मिठो हुन्छ अरे नि।
अन्त फुर्सद छैन बिचरा अन्त कहाँ
लु खतम भयो नि हौ, रोटी पोल्नु आँटेको थियो।
नोक्सान भयो नोक्सान। ए यहाँ त यो होइन।
अब तपाईँहरूलाई लामो भिडियो गरेर देखाउँ भनेको, रोटी पोलेको पनि देखाउँ नि, कराई ताई त फुटिहाल्यो। अब भोलिको भिडियोमा आउँछ होला रोटीको चाहिँ। आजको भिडियो मेरो भिडियो यहीँसम्म छ। तपाईँहरूलाई पाहुनाको लागि पोलिदिएको रोटी चाहिँ कि कलकत्ताको पाहुना उहाँहरूलाई चाहिँ अब सेलरोटी चाहिँ खाएको छैन नि कहिले उहाँले चाहिँ कि, त्यसले गर्दा चाहिँ सेलरोटी खानु मन लाग्यो भनेर चाहिँ रोटी पोलेर दिदीलाई बोलाएको होइन। दिदीलाई बोलाएर पोलिदियो त दिदी ताई पनि दिदीकै नै तताउँदै थियो, प्राङ्गै पड्केर अब अर्को ताई आउँदैछ।
ए हो त रहेछ, माथि टालिएको त रहेछ।
हो नि अन्त।
धन्न भगवान्ले जे गर्छ राम्रै गर्छ। तेल चाहिँ लगाएको थिएन, तेल लाएर लाउनु फुट्नु हो भने तेल त जान्थ्यो जान्थ्यो, आगो बल्थ्यो नि डरलाग्दो, कस्तो डरलाग्दो बल्थ्यो होला।
आगो चाहिँ कत्रो बल्थ्यो होला।
धन्न राम्रै भयो, धन्यवाद भगवान्लाई।